ल त उसमा बाई त ल।
किन जाने हो नुवाकोट?
बाई। घाम हेर्न जान लाग्यो नि घाम।
घाम?
अँ।
घाम कहाँ लाग्यो अहिले?
ए नुवाकोट जान लाग्यो। ल गाइस, अब चाहिँ हामी घाम हेर्नको लागि नुवाकोट जान लागेको। लास्टै खुसी लाग्यो किनभने कति दिन भयो नि त घाम नदेखेको बुटवलमा। ल प्रिन्स भाइ है त ल।
ल।
हामी गएको है। बाई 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 ल bye Shishir.
Bye.
Bye bye bye.
Bye
ए ल त अब हामी हिँडेको। ल त शिशिर बाई बाई।
बाई।
हामी चाहिँ निस्किसकेको अब। अनि आजको हाम्रो चाहिँ डेस्टिनेसन कहाँसम्म गर्दै?
नुवाकोट।
आज चाहिँ हामी नुवाकोट जानु लाग्यो।
Sunrise point.
Sunrise point हेर्न जानु लागेको छ गाइस होइन।
पानी परेछ मासतिर।
मासतिर यस्तो माथिको भ्यू डाँडै देखिँदैन, पुरै कुहिरोले सब ढाकिदियो। पुसको जाडो यस्तो छ।
अङ्कलहरूलाई बाई गरेर जाने हो।
जाऊँ न ल, एकचोटि गोविन्द अङ्कलहरूलाई नि बाई गरेर जाऊँ, सबलाई देखाएर जाऊँ होइन। हामी चाहिँ खानेको आयो आयौँ गाइस। अब यहाँबाट सट्ट भित्र जाने, अनि त्यसपछि चाहिँ
कति दिन भयो आज? आज घाम नलागेको कति दिन भयो बाबु?
हजुर।
आज घाम नलागेको कति दिन भयो अरे?
आज त भयो मोस्टली लगभग एक हप्ता जति त हुन लाग्यो सायद।
ए ए ल ठिक छ
हामी लागेन डेन्जर जाडो। ए यता चाहिँ के गरिरहनु भयो? हामी चाहिँ अब गोविन्द अङ्कलको घर आइसक्यौँ।
ल। बाबु त्यो भिडियो बनाउँदाखेरि 30-30 सेकेन्डको। हजुर बाबालाई अहिले एकछिनपछि आउनुहुन्छ अरे अङ्कल भनिदियो है। अँ त्यहाँ कामले जान लाग्नु भएको छ, अहिले आउनुहुन्छ अरे भन्नु है।
एमा बाई।
ल ल।
ओके ल हामी चाहिँ अब गोविन्द अङ्कललाई, यो चाहिँ म पहिला पढेको स्कुल। के गर्दा नि याद त आउँछ के अरे। सट्ट लाएर अब यहाँबाट चाहिँ टक्क माथि जाने, अनि टक्क नुवाकोट, त्यसपछि हाम्रो यात्रा उहाँ जान आउँछ। यहाँ त झन् जङ्गलमा झन् चिसो हुन्छ एकछिन त, जङ्गलबाट चढ टुप्पामा पुगिन्छ, त्यसपछि बल्ल तात्छ।
घाम चाहिँ देखियो माथि पुगेपछि फेरि घामको यस्तै अवस्था भयो भने त बर्बाद हुन्छ फेरि। घामको साथ।
चिसो भइरहेछ अहिले झन् डेन्जर तरिका। बुटवलतिरको सिनेमेटिक भ्यू यस्तो छ गाइस होइन, जाडोले निकै ठहरा मुस्ताङ पलप छ यहाँ त, यस्तो डेन्जर। हामी त अब मेन रोडमा पुगिसकियो। यहाँ त झन्
बनाउँदैछ अहिले। बाटो भत्कायो। अब यताको बाटो हिँड्न गाह्रो हुन्छ।
अँ दाइ,
बाउनेको बाटोमा पनि समस्या थियो, यताको बाटोमा अब बिस्तारै बिस्तारै बन्दैछ। अब यो नेपालीगञ्ज जाने मान्छेहरू हुनुपर्छ।
म त केही बोल्नै सकेको छैन, जाडो भयो, झन् पछाडि बसेको म त।
त्यहाँबाट
हजुर दाइ।
यो प्रतीक्षालयबाट होइन गाइडले नि
अँ दाइ, प्रतीक्षालयमा बाटो आइसक्यो भित्र, यहाँदेखि नुवाकोटको बाटो सुरु हुन्छ।
सुरु भयो यहाँदेखि
शीत कस्तो परेको।
देखियो हुन्थ्यो। बस हेर्न
ए सानो अँ हेर्नु त कहाँ कता।
सेम है। सेम
के भन्छ अब यो घामले हामीलाई निराश नपार्दै हुन्थ्यो। आइसक्यो भनेर अब के भन्छ।
पानी त पर्दै हुन्थ्यो कि अरूभन्दा नि होइन, पानी परेर बर्बाद भइरहेको।
अँ पानी त पर्दै हुन्थ्यो माथि खै यतिकै शीत परिरहेको भनेर।
तर माथि अलिकति एकछिन त होला, त्यसपछि घाम देखियो भने त फेरि नर्मल हुन्छ। तर झर्नै मन लाग्दैन घाम देखियो। 3 दिन भयो, 3-4 दिनै भयो होइन घाम नदेखिएको।
अँ
चिसोले गइरहेछन् मान्छे जान त, माथि जान त गइरहेछन् मान्छे। यहाँनिर चाहिँ
भिड छैन भएन धेरै।
खाली छ भन्ने कुरा। ल अब सुरु भयो अब है।
चाहिँ हामी नुवाकोटको यात्रामा ल।
यो बाटो कहाँ ल्याउनु रहेछ, कहाँबाट ल्याएछ यो बाटो है?
त्यो
भनेपछि अब उतैबाट आउनु मिल्छ कि बेलबासतिरबाटै?
त्यो बेलुकासम्म माथि
ओहो,
ल एक्सिडेन्ट भएछ। पुरा डेन्जर एक्सिडेन्ट भयो त। यहाँ त यस्तो घुम्ती छ है।
एक्सिडेन्ट भएको है।
यस्तै के सिट परेर झन् चिप्लो हुन्छ बाटोहरू, अनि यस्तो घुमाउँदाखेरि हामी स्पिड हान्ने।
अस्ति नै हामी एकचोटि आएको थियौँ नि, यही हो कि यहीँनिर हो एक्सिडेन्ट भएको ठ्याक्कै यो टर्निङबाट अगाडि यहाँनिर उकालो छ, अनि यहाँनिर हेर्दा ऊ त्यहाँ माथि हो कि दुईजना लेडिज।
त्यहाँ माथि डेन्जर हुन्छ त।
हेर पानी पुरै भिजिरहेको छ। अहिले आउँदा त हामी त बहुत केयर भएर आउनुपर्छ।
यहाँ चाहिँ धेरै उकालो।
उकालोमा त ठिकै हो, ओह्रालोमा समस्या हुन्छ।
ओह्रालो पनि बन्द पऱ्यो नि हामी अब। यस्तो यो चाहिँ माथि चढ्ने टक्क।
मेन बादलमा आउँदैछौँ माथि, मेन बादलमा आउँदैछौँ।
मेन माथि अलि आज झन् चिसो हुन लाग्यो।
काम गर्नु छोडिसक्यो, यस्तो भइसक्यो हात।
त्यस्तो हो मेरो हात भिजाएर
7 किलोमिटर होइन
नुवाकोटको अब टक्क भ्यू देखिने गरी
देखिन्छ यहाँबाट
यहाँबाट सायद देखिन्छ होला।
कि ढाकिसकेको छ, हेर्नु त आधा ढाकिसकेको रहेछ माथि।
मुटुको डेन्जर आयो।
एउटा कुरा नोटिस गरेको माथि अलिअलि यालो हुँदै आएको छ नि, त्यो भनेको रातो सकिन्छ कि माथि
लभ घुम्ती गरेको
यो हेर्नु
कस्तो लागेको छ दाइ तपाईँलाई?
रमाइलो चिसो जाडो, अनि माथि गएपछि घाम देखेको हुन्थ्यो, घाम नदेखेको बर्बाद भयो।
रमाइलो चिसो जाडो होइन दाइ?
घाम देख्नु बर्बाद
माथि चाहिँ कस्तो हुन्छ। ब्याकको भ्यू कस्तो डेन्जर छ।
हामीलाई हामी दुइटालाई देखाउने भने
अगाडितिर पुरै कुहिरो लाग्छ है।
अनि
यस्तै हुन्छ है, एउटा डेन्जर कुहिरो लाग्छ, अनि त्यसपछि फेरि केही देखिन्न के, अनि स्कुटी लिएर जान्छ अगाडिबाट भैँसी ढ्याम ठोकिन्छ, त्यस्तै हुने अरे क्या।
ए भैँसीसँग
भैँसीसँग बाइकसँग ठोकियो भने त तरिका रहेछ।
ए त्यस्तो साह्रो त नहोला, के अलि माथि गएपछि अलिकति बाक्लो त होला, ठिकै छ।
त्यस्तो कुहिरो चाहिँ लागेन जस्तो मेरो।
त्यस्तो बेकार त लागेन
बाहुबलीको जस्तो सिन छ कि त्यहाँ माथि हेर्नु न।
है।
गाइस म चाहिँ होइन खास बाइक चलाएँ नि त, त्यो भएर चाहिँ यहाँको चाहिँ कुहिरो चाहिँ अलिक बढी चलाएको लाग्यो कि यस्तो डेन्जर।
घाममा अलिकति केयर गर्नुपर्छ है,
चिप्लो हुनसक्छ दाइ, लोट्यो भने डेन्जर चोट लाग्छ।
चिप्लो त अनि
यहाँ नि पहिलो गएको हो क्या? गएको कति भयो है, कति पछि आउँछ क्या।
देखिन्छ कि त्यसपछि यो हटेपछि घाम देखिन्छ।
हामी त अलिक सकियो त होइन कस्तो
घाम देखिएछ माथि। ए
नि अब घाम नै भन्नु माथिको कन्डिसन पुरै ढाकिसक्यो त।
मेन भनेको यही हो कि अब यो लेयर छ नि, यो लेयरबाट माथि निस्केपछि घाम देखिन्छ कि।
त्यसो भए त आमाले मोजा लाएर जा जा भनेको अहिले रिग्रेट लागिसक्यो मलाई।
हो।
हात खुट्टा सब कामिरह। त्यही भएर आमाले भनेको, ठुलो मान्छेले भनेको चाहिँ सुन्नु पर्दो रहेछ के। जाडोमाथि जाडो, कुहिरोमाथि कुहिरो लाग्दै गयो, माथि झन्।
पुस महिनाको जाडो है।
यहाँसम्म त आइपुग्यो। अगाडि आएको छ नि त भाइ, यहाँ छ। वा कुहिरो झन् सबै बाटो।
त्योभन्दा पर देखियो तपाईँ अगाडिको
अँ अगाडिको त झन्
चिसोले क्यामेराहरूलाई अलिक ब्लर ब्लर पार्छ कि अगाडिको क्यामेरा ब्लर।
झन् भन्दा झन् कुहिरो समेत लागिसक्यो। हरर टाइपले छैन त, हरर जस्तो है, सेम हरर जस्तै कि हरर फिल्ममा हुन्छ नि त्यस्तै के।
हजुर। ए अँ
अझ यो टाइममा झन् त्यो पोखराको बाटो के त जङ्गलतिरको कस्तो भयो होला त्यो त झन् है, कुहिरोले झन् त्यहाँ डर बनायो होला। अघि नै भने जस्तै हुन्छ क्या दाइ, हुस्सु त बढिरह त।
के भने जस्तै त्यही त बढेको बढै छ है। माथि अब आउला आउला जस्तो लागिरह्यो।
हल्का हल्का तातो तातो फिल भएर के हो।
हुस्सुको खोजीमा खाइएला जस्तो छैन, घाम लागेला जस्तो छैन। अब 4 किलोमिटर आइयो, फेरि 4 किलोमिटर छ। धेरै सम्भावना त होला नि।
माथि माथि
टक्कै जमिरहेछ।
पुरै रेड भइसक्यो। मेरो हात झन् कस्तो हो, हात जमेर हत्तेरिका। छ
अझै थिकनेस बढ्दैछ हेर्नु, त्यही पर पनि देखिन्छ।
दाइले झन् चलाउनु भयो, दाइले झन् अगाडि कस्तो डेन्जर हानेको छ है,
त्यस्तै गरेर आयो।
पछाडि बस्ने बरु त्यस्तै हो कि अगाडि भ्यू त केही देखिएन दाइ, हराइयो क्या
आइयो यहाँनिर एकचोटि यहाँनिर झर्दा म उताबाट आउँछु होइन।
दाइ। त्यस्तै छ आजको नुवाकोटको ट्रिप, के हुन्छ यस्तै छ नुवाकोटको पुरा हुस्सु र डेन्जर लागिरह होइन।
ल अब यहाँदेखिबाट मलाई गाह्रो भयो, पङ्कजले चलाउनु लागिरहेको छ र उताबाट जाडोमा उसो चित्त लागिरहेको छ उतातिरबाट। जाडोमा अति साह्रो परेर जाडो। अब यहाँदेखिबाट हामी अगाडि जान लाग्छौँ। जाडोले अति सताएछ पङ्कज, लास्टै सताएछ।
अब के हुन्छ मेरो लाग्छ
खै हात देखा त है। ए अनि
होइन, हात पुरै रातै भइसक्यो कि।
त्यस्तो भइसकेछ। ल ठिक छ, ल जाऊँ ल। ल ल जाऊँ।
ओ त अगाडि झन् केही देखिएन छ,
गाडी केही देखिएछ।
यस्तोमा त बिस्तारै बिस्तारै चलाउनु पर्छ क्या, अगाडिबाट झ्याप्पै कोही आयो भने त होइन।
साइड लाइट चल्दा त केही फरक पर्दैन है।
अत्याधिक बढ्दो छ जाडो। यहाँबाट झन् हुस्सुक्को यस्तो अवस्था छ।
दाइ, घाम देख्न पाइन्छ कि नै के आज?
त्यही त, घाम देख्न पाइएला नि बाबु, पाइएला। Let's hope for the best sunrise.
हो बाहेक हामीले केही गर्न सकिँदैन।
गाह्रो हुन्छ नि फर्किँदाखेरि त। नुवाकोट अझै 3 किलोमिटर। खै मेरो त आस मर्न लाग्यो अब त।
त्यतिखेर त यस्तो नभन्नु न झन्।
अब घाम देख्न पाइला भन्ने आस मर्न लाग्यो बाबु। अझ सम्भावना अब अलिक गाह्रै छ।
आस राख्नु पर्छ, आस नमार्नु। लाग्दैन सकिन्छ। यहाँ त झन् माथितिर त बाक्लै राम्रो, तलतिर केही भएन के। बुटोलतिर त त्यस्तो खासै चिसो रहेनछ के यहाँ भन्दा।
यही रहेछ है।
यही रहेछ बरु चिसो।
यहाँ त झन् डेन्स हुँदै गयो त। थिकनेस त झन् भन्दा झन् बढ्दै गयो त। सोध्नुपर्छ क्या हो। अवस्था। देख्न त अलि धेरै माथि बल्ल
एउटा के बताउँ तपाईँलाई, स्कुल पढ्दाखेरि जाडो हुन्छ नि, बिहान खायो भने
खै फेसको खै यहाँ त पुरै बरफ बरफ बसेछ खै। यता हेर्दा है। ओहो।
हात त्यहाँ हात हेर्नु न, हात पुरै सिधै शीत छ यहाँ, बरफ जस्तो भयो हात।
खै। ओहो।
अब त झन् पुरै रहेछ, आगो तातो पायो।
यहाँ तल ऊ होला भनेर आएको, यहाँ त झनै।
सधैँ फर्क्यौँ भयो अब।
हजुर। अँ, फर्क्यौँ है।
घाम हेर्नु भनेर आएको, घामै
पाइन्ट यस्तो भएको छ चिसोले पुरै।
शीतै शीत पुरै पाइन्टै भरि सजिलै भरि शीतै शीत भयो म।
शीतै शीत लाग्छ पाइन्ट। चेन लगा न त्यो ज्याकेटको। ल अब फर्किने, अब यति भएपछि सम्भव भएन हामीलाई। घाम भएको भए जानुहुन्थ्यो, घाम पनि भएन, बर्बाद। ल। है त।
गाइस, नुवाकोटको हालत त्यस्तो छ, झन् घाम हेर्न भनेर आएको, घामै लागेन। अब भोलि पुरा आँसु आँसु जमेर मुख पुरै फेस पुरै रेड भइसक्यो। म यहाँबाट चाहिँ चट्ट लगाएर यसो वाक हानिदिउँ होइन, शरीर तातो तातो हुन्छ। फेस त झन् झन् रेड गराइदियो त। यस्तो छ नुवाकोटको भ्यू। घाम हेर्न आएको भनेको होइन, घामै छ, घामै छैन। हजुर दाइ, झन् पानी पर्न लाग्यो धत्तेका। पातो टिप्न भन्नुभयो आमाले फेरि। के भयो दाइ?
त्यो दबाई हुन्छ कि हर्रो भन्छ यसलाई, हर्रो भन्छ, यसको दबाई हुन्छ कि रुगाखोकीको खोकीको दबाई हुन्छ। अनि यस्तो टिपेर लिएर जानु पर्यो
यस्तो छ स्कुटीको हालत, यस्तो भइसक्यो। अँ दाइ,
रसियामा त गाडीको इन्जिन बन्द भयो भने सिज हुन्छ अरे कि त्यो उसले बरफको आइस बन्छ अरे कि, अनि रातभरि गाडी चलाएर राख्नुपर्छ अरे कि, रातभरि इन्जिन चालु गरेर।
अँ चिसोले यही यस्तो हालत पस्ली टाइट भइसकेको छ।
पहिला पहिला हामी स्कुलमा पढ्दाखेरि पाल्पामा हाम्रो स्कुलको खेलाउने कुरा भनेको यो हुन्थ्यो कि हाम्रो भुरुङ यस्तो गर्ने होइन, यस्तो गरेर दुई तिनवटा उ लिएर जाने, अनि त्यसपछि यसरी लिएर गएपछि अनि स्कुलमा हामीले यसरी नचाएर खेलाउँथ्यौँ क्या। यसरी यो प्लेन एरिया चाहिन्छ है, यो भएन, अलि प्लेन चिल्लो एरिया चाहिन्छ, चिल्लो एरिया भयो भने मजाले घुम्थ्यो कि। यो यस्तो थियो। अनि यो
अब चाहिँ हामी जान लाग्यो घरतिर, घाम देख्न पाइएन।
जान लागेको, यहाँ बसेर सम्भव भएन, घाम ताप्न भनेर आएको, खै घाम पनि पाइएन। अब के गर्ने हो?
अब चाहिँ घरतिरको यात्रा, बुटोलमै तातो यहाँभन्दा त भाइ।
ल।
सब भाँचिएर। अँ त यतातिर झन् जाडो छ कि, मेरो हातमा देख्नुभयो पुरा हिउँ जमेको थियो मेरो हातमा। तपाईँको हात कस्तो भयो?
यहाँ त झन् लास्टै पिटे जस्तो हुँदो रहेछ, पिटे के केहीले दबाए जस्तो के। नुवाकोट एग्रो फार्म, तिनौँ गाउँपालिका, पाल्पा। यो बाटोनिरको यो रुखलाई हेर्न, यो रुख चाहिँ हटाउन किन नहटाएको होला? कुनै एकदम अमूल्य रक्तचन्दनकै रुख हो कि के हो होइन? बाटोको बिचमा हेर्न, रोडको बिचमा अरू सबै हटाएछ, देखा त है त्यो रोडको बिचमा किन राखेको होला त्यो होइन?
रोडको बिचमा
यत्रो रुख फालिसकेपछि त यसलाई त व्यवस्थापन गर्नु पर्थ्यो नि। नुवाकोट गढी रिसोर्ट 1 किलोमिटर 50 रहेछ। छैन यहाँ आज। अनि यहाँ बस्थ्यो 3-4 बजी त।
हामीहरू हल्लाएको कुहिरो हेरेर जान लाग्यो त्यतिखेर। बल्ल यतातिर बरु देखियो के भ्यू हो नि दाइ।
त्यो।
जाडो दिन अब हल्का हल्का जाडो।
झर्दै तलतिर बरु त्यस्तो जाडो छैन, माथि चाहिँ झन् जाडो। दाइले पुरै रुच्नु भयो क्या अरू।
पुरै रोजेँ।
मेरो आज पनि कस्तो जमिन्छ पुरा
जमेछ नि आँखामा।
है।
दारीमा अहिले खासै जमेको रहन्छ है।
हो, एकदम देखिरहेको। अब चाहिँ तलतिर जाने, घरतिर जाने, आगो ताप्ने, बस्ने। तलतिर कस्तो लाग्छ तपाईँलाई अहिले?
तलतिर बरु अलिक न्यानो छ, भिज्यो माथि चोक्टा खान गएको।
जोक दाइ।
भाइ के गर्ने बर्बाद भयो। भविष्यको बाटो उहाँ परदेखि एउटा यता भविष्यको बाटो।
यस्तो डेन्जर ठाउँ रहेछ त्यहाँ है। जाम छ। त्यहाँ जस्तो जाम, यहाँ पनि यस्तै। यहाँ बहुत तातो तातो अलिअलि भयो भने। गाइस, अब चाहिँ हाम्रो भिडियो यतिसम्म मात्रै। त्योभन्दा बिचमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ यो नयाँ नयाँ युट्युब च्यानल हो, हामी भर्खर भर्खर बिगिनरमा छौँ, त्यही भएर चाहिँ सबैले आफ्नो माया सपोर्ट दिइदिनु होला होइन। सबको लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् होइन। त्यति भन्न चाहन्छु म। अब तपाईँहरूको लागि होइन राम्रो राम्रो कन्टेन्ट ल्याउँदै गर्छौँ हामीहरूले, जस्ट तपाईँहरूले सपोर्ट मात्रै दिनुहोस् होइन दाइ। त्यही त, सबलाई मनदेखि माया, बुटोलदेखि माया, मनदेखि माया होइन, सबैबाट माया छ मेरो गाइसहरूलाई होइन। अब चाहिँ हामी घर जानु लाग्यौँ, मासतिर गएको, मासतिर झन् यहाँभन्दा डेन्जर जुरुक्कै जाडो त यहाँ बरु अलिअलि तातो तातो हो। घाम खान के गर्दा तपाईँको के गरेको थियो? त्यही त, चोक्टा खान गएको गाइस, झोलमा डुब्यो र डेन्जरै भयो नि त हामीलाई त। त्यही त, अब चाहिँ घर गएर आगोको घाम ताप्ने क्या। हेलो गाइस, हामी चाहिँ घर आइयो, अब घर आइयो। पुरन सर, पुरन सर हाई भनिदिनु। ल गाइस, welcome back. दाइ, हाम्रो यात्रा कस्तो रह्यो?
कति जाडो भयो होला मलाई।
जाडो त डेन्जरै जाडो।
ल जाउँ हिटर।
शिशिर खै त, welcome back दाइ भनेको। आमा।
हिटर।
हामी त घाम तापेर आयौँ। उठेछ त फेरि एउटा उठ्यो, अर्को सर उठ्नुभयो, हाम्रो अर्को सर।
बाबु घाम लागेर हिँड्छ।
के हो घाम लाग्ने हो